Nepalnews.com. News from Nepal as it happens.
कृषि मन्त्री टेकबहादुर थापा घर्तीले जनतालाई खाद्य सुरक्षाको प्रत्याभूति दिलाउन नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार छैठौं राष्ट्रिय खाद्य स्वच्छता दिवसको अवसरमा राजधानीमा गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले सबै क्षेत्रका जनताहरूलाई खाद्य सुरक्षाको प्रत्याभूति दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री घर्तीले सरकारले त्यसको लागि सुगम र दुर्गममा रहेका नेपालीहरूलाई खाद्य सुरक्षाको प्रत्याभूति दिन उत्पादकत्वमा जोड दिनुका साथै सुपथ मूल्यमा खाद्य आपूर्तिसम्म गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले कृषिलाई आधुनिकीकरण गर्ने र व्यवसायीकरण गरी नेपाली कृषकको आर्थिक स्थितिमा सुधार गर्दै वृद्धि गर्ने कुरामा नेपाल सरकारले निजी क्षेत्रसँग मिली विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो।
नेपाल सरकारले सुगमदेखि दुर्गमसम्मका सबै नेपालीलाई खाद्य सुरक्षाको प्रत्याभूति दिन कृषि उपजको उत्पादन र उत्पादकत्वमा जोड दिनुका साथै दुर्गम क्षेत्रमा रहेका जनसमुदायलाई सुपथ मूल्यमा खाद्यान्न आपूर्ति समेत गर्दै आएको छ। कृषिलाई आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने यो काममा नेपाली कृषकहरूको आर्थिक स्तर वृद्धि गर्ने को लागि विभिन्न आयोजनाहरू र कार्यक्रमहरू कृषि विकास मन्त्रालय र विभिन्न नेपाल सरकारका र केही प्राइभेट सेक्टरहरूबाट पनि कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्।
देशमा स्वदेशी खाना एवं खाद्यको आपूर्तिमा वृद्धि भएको मन्त्री घर्तीको भनाइ थियो। उहाँले पछिल्लो समयमा कृषि क्षेत्रको व्यावसायिकतामा केही चुनौतीहरू पनि थपिएको बताउनुभयो। मुख्य चुनौतीको रूपमा रहेको जीवनाशक औषधिको प्रयोगले उपभोक्ताहरूको स्वास्थ्यमा प्रभावको मात्रा बढेको भन्दै नेपाल सरकारले त्यसको नियन्त्रणको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढेको जानकारी गराउनुभयो।
पशु सेवा सम्बन्धी कार्यक्रमहरूको प्रभाव स्वरूप खास गरी दुध र दुग्धजन्य उत्पादन, मासु, अन्डा जस्ता आपूर्तिमा वृद्धि भएको छ र आम जनताको पोषण स्थितिमा सकारात्मक असर परेको पनि हामीले देखेका छौँ। कृषि क्षेत्रको व्यवसायीकरणको फाइदाको साथसाथै कतिपय यसले चुनौतीहरू पनि ल्याएको छ। बेमौसमी तरकारीको आपूर्तिमा वृद्धि सँगसँगै त्यसमा अनियमित रूपमा प्रयोग हुने जीवनाशक विषादीको कारणले उपभोक्ताहरूको स्वास्थ्यमा नकारात्मक असर पर्ने खतरा देखिएको छ। त्यसैगरी दुग्ध उत्पादनमा वृद्धि हुनको साथसाथै दुध आपूर्तिको श्रृङ्खलामा अव्यवस्थित रूपमा असल अभ्यास बिना प्रशोधन तथा बिक्री वितरण गर्दा दुधमा कतिपय हानिकारक सूक्ष्म जीवाणुको प्रवेश भएर आम उपभोक्तालाई त्रसित समेत बनाइरहेका उदाहरणहरू हामी देख्न पाउँछौँ।
छैठौं खाद्य स्वच्छता दिवस मनाइरहँदा नेपालमा खाद्य सुरक्षा तथा पोषणका क्षेत्रमा विगतमा भएका विविध नीतिगत तथा अन्य प्रयासको फलस्वरूप यस क्षेत्रमा सकारात्मक परिणाम देखिन थालेका छन्। तथापि खाद्य सुरक्षामा अपेक्षाकृत सफलता हासिल गर्न खाद्य सुरक्षाका मुख्य चार स्तम्भहरू खाद्य उपलब्धता, पहुँच, उपयोग र स्थिरतामा समयानुकूल सुधार हुन आवश्यक देखिन्छ। चालु त्रिवर्षीय योजनाको अवधारणा पत्र अनुसार बहुसंख्यक जिल्लाहरूमा खाद्य न्यूनताको अवस्था रहेको र झण्डै 41% जनसङ्ख्याले दैनिक निर्धारित क्यालोरीको न्यूनतम मात्रा उपभोग गर्नबाट वञ्चित रहेको अवस्थाले पनि यसको गाम्भीर्यतालाई दर्शाउँछ, जसको लागि जति सक्दो चाँडो खाद्य तथा पोषण सुरक्षा नीति, खाद्य सम्प्रभुता ऐन र राष्ट्रिय खाद्य तथा पोषण सुरक्षा कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याउन आवश्यक छ।
छैठौं राष्ट्रिय खाद्य स्वच्छता दिवसका अवसरमा गरिएको कार्यक्रम सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.